अब हामी चारजना फिसिङ गर्नु आँटेको हो।
ओके, हामी अब माछा मार्नु जाँदैछौँ। यहाँदेखि त्यस्तै 30-35 मिनट्स।
आधी घन्टा। हामी कुन लेक जाँदैछौँ?
ब्रायन्ट लेक जाँदैछौँ आज हामी। विशेष आज चिसो चिसो छ, 58 हो, तर पनि चिसो चिसै छ, घाम लागिरहेछ। हामी एकदमै ढिलो हिँड्यौँ, 6:25 भइसक्यो। किनभने नजानु पर्यो भन्दै थिएँ, तर छुट्टीमा के न घरमा बस्नु भनेर घरको काम सिद्धियो, केही छैन। घरको काम थियो तर सामान नआइपुगेर रोक्यौँ। त्यही भएर अब चाहिँ हामी ब्रेन्ट लेकमा पहिला हामी बबकोमा जाने बाटोकै छेउमा, बबको घरदेखि धेरै मासतिर चेस्टर पर्छ, हामी त्यहाँनिर माछा मार्नु जाँदैछौँ।
चारजना नि।
सो हामी जसो म अनि सानो मान्छे अनि छुनु पनि छ। अनि हामी माछा मारेर, माछा मारेको त खाइँदैन, माछा मरेछ भने
गिफ्ट।
जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई पठाइदिउँला। ल हेर्दै गर्नु होला। अब लेकमा गएर हामी फेरि पनि भेट्नेछौँ। स्पिड लिमिट धेरै भयो भन्नुहुन्छ होला, हाम्रो 80 छ यहाँ स्पिड लिमिट, अलिकति मात्रै बढी कुदाएको हो। यहाँ एकजना गेम खेलिरहेछ, यस्तो छ मान्छेहरू।
17 मिनट अब 17।
घाम त बाटै नदेख्ने पो भयो त हौ।
The road is very shiny. Battery कति यो?
छ अघि त्यतिकै माल फङ्सन भएको
त्यो उयो निस्क्यो होला।
उता बारीको पाटाहरू
Very nice. यो ठाउँ यस्तै छ, एन्डलेस प्लेन्स, कहिले पनि नसक्ने। साउथ डकोटा यस्तै हो। घर छ यहाँ। अहिले भर्खर यो सबै देखेको।
यहाँ थिएन त, बनाएछ
यो वेयर हाउस हो, वेयर हाउस भर्खर बनाएको।
भर्खर नयाँ
यहाँ ट्र्याक्टर प्लाउ गर्दैछ।
जोतिरहेछ।
नेपालमा यस्तो टेक्नोलोजी हुनु भए कति एडभान्स हुन्थ्यो होला। गाई कति गाई, पिग, होर्स पनि त यस्तै रहेछ।
गाई गोरु फार्म
गाई गोरु फार्म, एभ्रिथिङ। My friend Bob.
white ऊ हो 605 मिनट छ भनेको नि। ऊ बबको छैन, बब मिट छैन नि अहिले।
ए कुकुर निकै छ।
ओपन सोपन केही छैन।
605 मिनट्स। अब चाहिँ रियल बाटो आयो है, माछा मार्ने बाटो। ऊ लेक त्यहाँ छ है। वाउ, ए घटेको छैन रहेछ अस्ति पानी धेरै पऱ्यो नि त, त्यही भएर पनि होला। माछा मार्नै आएको होला यो अगाडिको गाडी पनि मेबी। लेक हाम्रो फेमस स्पट आएको छैन यहाँ। पानी झन् धेरै रहेछ जसो हो, झन् धेरै रहेछ।
पानी भएर के गर्नु, माछा छैन भने त्यहाँ।
हो पानी ए बढेको रहेछ, पानी घटेकै छैन। घाम लागेको छैन नि त, त्यही भएर पानी सुक्नु पाएको छैन।
त्यो हाम्रो स्पट।
ए अँ।
यहाँ पनि राम्रै छ।
ए, उनीहरू पनि यहीँ आएछ त।
ठ्याक्कै लु,
आम्मामा, हेर्नु त भरे ऊ ब्रिज हेर्नु त, ब्रिजै पानी कभर गरिसकेको छ।
पानी धेरै रहेछ। वाइट स्पटमा आइपुग्यो। अब चाहिँ चिसो चिसो रहेछ, म ज्याकेट लाएँ हल्का खालको। सो अब माछा मर्छ है त यहाँ। हामी त मिनोस लाइभ बेट चलाउँदिनौँ होइन, अल्छी लाग्छ। माछा पनि ल्याएनौँ, टाइम पनि भएन।
बेट।
नर्मली लाइभ बेट चलाउने बानी छैन खासै भन्नुपर्दा। सो जसो उयो लु यहाँ उयो ल्याउनु, त्यहाँ होइन, त्यो नराख्नु, गाडीमा बङ्गाइ लड्छ अहिले। अँ
लु कुन
एकछिन ल, पहिला उयो बाँध्नुपर्छ सिसा।
यो सिसा
जसोलाई सिसा ठिक्कैको थियो अस्ति फ्यालिगयो,
यस्तो गर्दा त फ्याल्दा त रुखमा अड्केछ।
त्यही भएर साइड वेस्ट फ्याँक्नुपर्छ क्या।
इगल क्ल चाहियो भने यस्तो इगल क्ल।
ल अब चाहिँ रेडी भयो।
Let's see.
यो बोक्नुपर्छ ट्याकल बक्स जसो, यो बोक्नु त
Tackle box, tackle.
यो साह्रो ठुलो भएको छ। यो डोरी पनि लाइन टु बिग भएको छ। यो अहिले आइराख्नु अल्छी हुन्छ, गोजीमै बोकिराख्नु है।
कस्तो घुँडा दुख्छ यार।
लु let's go.
Let us go.
वा हो, सधैँको भन्दा पनि पानी धेरै छ हौ, कि सुकेको होइन नि
ढुङ्गा
त्यो जसमा चाहिँ जाडोमा केही लगाएको छैन त।
यति। वाउ
त्यहाँ हेरिरहेको।
मन पऱ्यो नि उसलाई।
पानी यहाँसम्म आएको रहेछ।
पहिलाको भन्दा धेरै छ पानी, ऊ पर हुन्थ्यो न। बिस्तारै सधैँ तान्नु। लु अलिक पर जानु जसो, उता ऊ पर
एकछिन योपालि रिल गरिहाल्यो।
बेर्दै बेर्दै जानु। लु म पनि हानेकै अब।
यहाँ लागेको थियो भने मेरो तालु चाहिँ गयो भने मलाई त्यस्तो सिकिन्छ। यहाँ रुख रहेछ, म यहाँ बसिनँ।
लु जाउँ उता पल्लोपट्टि। अहिले भरे आउनुपर्छ यहाँ वार्म ठाउँमा।
मैले रिल नगर्नु सकेर बाबुले रिल गरिदिएको। ऊ यहाँ जान्छु।
अलिक यता हान्नु, त्यो रुख छ है, अलिक यहाँ खुल्लाबाट हान्नुपर्छ। यहाँ यहाँ यहाँ
त्यसो जानु, ज्याकेटहरू लिएर आउनु, जाडो भयो। छिटो।
हात गलेन, स्टोरलाई ल्याउन।
अँ, यहाँ कहाँ ल्याउँछ हौ, मैला हुन्छ।
त्यो चक्का नाथे
पर्दैन, कसैले पुस्दैन, खालि म मात्रै हुन्छु पुस्ने घरभित्र हुनु।
कुकुर आयो मम्मी पछाडि कुकुर।
ए
नचलिबस्ने के हुँदैन। यही होला कुकुर हो नि,
यही हो,
के गरेको?
पौडी खेलेर आएको नि।
टम होला नाम, टमी आयो फेरि।
अँ टम असा भाइ साहब हरि रुई सोलङ।
यो यहाँनिर हामी अलिक बुढो भएछ अहिले।
लु भाइ पनि ज्याकेट लाउनु, म पनि
त्यो कचुवा कि माछा हो त्यो, ऊ त्यहाँ खेलिरहेछ, कचुवा कि माछा।
हँ? खै म पहिला लाउँछु कि अनि भाइलाई लाउँछु। ए भाइलाई।
ढुङ्गा
अँ, चप्ली यो लगाएको छ, कहाँ मर्छ। म यहाँ बस्छु अनि त्यहाँदेखि भाइलाई लिएर। जाडो भयो।
कहाँ बस्नु?
यहाँ ढुङ्गामा।
लाइनले लाग्छ है, बुढीमा बस्नु ढुङ्गामा।
ए त्यो चेन कहाँ पुग्यो? चेनै छैन त नि।
दिइहालेछ भने ज्याकेटको चेनै सक्दैछ।
माछा छैन जस्तो छ आज। अब यो लास्ट 2025को फर्स्ट टाइम माछा मारे पनि आज टुङ्गियो जस्तो छ। अलिकति टाइम पनि गयो किनभने 8:19 भएछ, 8 बजेर 19 मिनट भएछ। अब घर फर्किने बेला भयो। घाम पनि एकदमै तर दामी देखिरहेछ क्या घाम अस्ताको। पुरा लेकको यहाँ छ है। अनि यहाँनिर अब हामी घर फर्किन्छौँ। अझै यतै छ, ठुलो छ lake. So we'll be heading towards home. Alright, see you on next video. अब अर्को पालि चाहिँ हामी अलिक माछा पक्रिन्छौँ होला। आज सानो नानीसँग आएको थियौँ, त्यही भएर झगडा गरिरहेछ। चिसो छ आज एकदमै। Alright, good night.